शासकीय स्वरूप जुन हामीले अपनायौँ नेपाल जस्तो सन्दर्भमा, जसले चाहिँ 6-6 महिनामा 9-9 महिनामा सरकार फेर्छ, 9-9 महिनामा सरकार फेरेर संसारमा कहीँ पनि विकास भएको छैन। तपाईँहरू यहाँ अहिले कोरियामा हुनुहुन्छ, कोरियाको विकास कसरी भयो अब हाम्रो पन्तजीले बढी विस्तार मैले भन्दा बढी जान्नुहुन्छ, तर मैले एउटा भन्नै पर्छ, यहाँ कोरियामा विकास हुनुको थुप्रै कारणहरू मध्ये एउटा भनेको यहाँ चाहिँ एउटा राजनीतिक स्थिरता प्राप्त भयो। यहाँ कमसेकम अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली छ। 5 वर्ष एउटा व्यक्तिले एउटा पार्टीले शासन चलाउँछ र त्योभन्दा पहिले पार्क चुङ ही भले उहाँको विषयमा म यहाँ आएर टिप्पणी गर्नु उपयुक्त हुँदैन। उहाँले 18-19 वर्ष चाहिँ शासन चलाउनु भएको छ। उहाँले सायद 18 वर्ष उहाँले राष्ट्रपति हुनुभएको छ। हो, त्यस्तो जगमा त्यति बेला त्यो स्थिरताको जगमा बल्ल त्यो विकासको चाहिँ जग बसेको थियो र पछिका राष्ट्रपतिहरूले त्यो नीतिलाई निरन्तरता दिए र चाहिँ कोरिया यहाँसम्म आयो। त्यसले राजनीतिक स्थिरता पहिलो कुरा हुन्छ हो। यो कुरा हाम्रो अपूर्ण भएको छ। त्यसले त्यो विषयमा हामीले संविधान संशोधन गरेर हामी राष्ट्रपति प्रणाली नभइकन हुँदै हुँदैन। यो 6 महिनामा 9 महिनामा केही पनि गर्न सकिँदैन। अब मैले तैँले किन गरिस् भन्नु साथीहरूले भन्नुभएको छ, तर म तपाईँलाई के भन्न चाहन्छु, मैले आफ्नै बारेमा भनिदिनु धेरै सर्टिफिकेट लिनु मलाई आवश्यक छैन। थुप्रै सर्टिफिकेट मैले लिइसकेको छु, फेरि अर्को सर्टिफिकेट तपाईँहरूबाट मैले अपेक्षा गरेको होइन। मैले एउटा मात्र के भनेको हो भने जोसुकै भए पनि ओ इन्द्रका बाबु चन्द्रै भन्छन्, आएको भए पनि यो 9 महिनामा 6 महिनामा संसार कहाँ विकास भएको छ भन्नुहोस् त। यो कोरियामा पार्क चुङ ही 18 वर्ष उहाँ राष्ट्रपति हुनुभएको थियो। महाथिर मोहम्मदको नाम हामीले लियौँ, उहाँ 22 वर्ष मलेसियाको प्रधानमन्त्री हुनुभएको थियो। हामीले चाहिँ ली कुवान युका कुरा गर्छौँ सिङ्गापुरका, उहाँ 30 वर्ष राष्ट्रपति हुनुभएको थियो। भने कुन देश एक वर्षभित्र विकास भएको कहाँ छ तपाईँ भन्नुहोस्? कहीँ पनि छैन, संसार कहीँ पनि छैन। युरोप र अमेरिकामा पनि जुन त्यहाँ औद्योगिक क्रान्तिहरू भए त्यहाँ चाहिँ दशकौँ लागेर चाहिँ त्यो चाहिँ क्रान्तिको प्रक्रिया चाहिँ सुरु भएको छ। त्यस अर्थमा एउटा चुकेको कुरा, नपुगेको कुरा यो लोकतन्त्रमा शासकीय प्रणाली त्रुटिपूर्ण छ। त्यसलाई हामीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली अथवा राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामी त्यसमा निश्चित रूपमा हामी जान्छौँ र त्यो अभियान नयाँ शक्ति नेपालले चलाउनु पर्छ। र आगामी दिनमा तपाईँहरू हामी जुनसुकै पार्टीमा भएका म साथीलाई आग्रह गर्न चाहन्छु, यो विषयलाई लिएर हामीले संविधान संशोधन गर्नै पर्छ। यो ठुलो कुरा होइन, हामी आफै लेखेको संविधान हो, यसलाई संशोधन गर्न नसकिने कुनै पनि कुरा छैन। हामी सबै पार्टीले अहिलेको अनुभवको आधारमा आवाज उठायौँ भने त्यो सम्भव छ र त्यो कुरा पुरा गर्नुपर्छ। पहिलो शर्त म त्यो भन्न चाहन्छु। दोस्रो कुरा विकास र समृद्धिका कुरा गर्दा हामीले क्रमिक विकास, यो कछुवाको गतिमा भइराख्ने विकास हामीले भनेका होइन। त्यस्तो विकास त भइराखेको छ। दरबार हाई स्कुल त जङ्गबहादुरले नै स्थापना गरेर बेलायत भ्रमण गरेर आएपछि भने जङ्गबहादुरले पनि अलिकति आधुनिक शिक्षाको सुरुवात उनले गरेकै हुन्। त्रिचन्द्र कलेज चन्द्र शमशेरकै पालामा खुल्या हो। हाम्रा चाहिँ यो जलविद्युतको चाहिँ हाम्रो फर्पिङको योजना राणा शासनकै पालामा त्यो सुरु भएको हो। पञ्चायत कालमा पनि कतिपय बाटाघाटाहरू पनि त्यो पनि भएको, तर ती क्रमिक सुधार थिए तिनीहरू, एउटा पछुवाको गतिमा हुने सुधारहरू थिए, पछुवाको गतिमा भएका परिवर्तन थिए। तर त्यसरी मात्रै विकास चाहिँ हुँदैन। जुन देशहरू आज पहिलो विश्वमा पुगे, फर्स्ट वर्ल्डमा जुन पुगेका छन्, तिनीहरूले खास खास कालखण्डमा तीव्र ढङ्गको चाहिँ विकास गरेका छन्। चाहे जापान भन्नुहोस्, जापानको चाहिँ म धेरै इतिहासमा जान्ने मेजी रेस्टोरेसन भन्ने जुन 19औँ शताब्दीको अन्त्यमा भयो, त्यसपछि केही दशकसम्म सम्पूर्ण ध्यान उनीहरूले विकास र समृद्धिमा उनीहरूले लगाएका छन्। र यो तथ्याङ्कै जो इकोनोमिक ग्रोथ रेट, जिडिपीको ग्रोथ रेट तपाईँले हेर्नुभयो भने आज विकसित भएका अमेरिकाको पनि हेर्नु भने खास कालखण्डमा 2 अङ्कको वृद्धि दर, केही दशकसम्म 2 अङ्कको वृद्धि दर हासिल भएर मात्रै अमेरिका चाहिँ पहिलो विश्वमा पुगेको छ भने बेलायत, जर्मनी, फ्रान्स जसका पनि कुराहरू हेर्नुहोस्, जापानको कुराहरू हेर्नुहोस्, ती सबैले निश्चित अवधिमा उनीहरूले 2 अङ्कको आर्थिक वृद्धि दर, 2 अङ्क अर्थात् 10% भन्दा बढी प्रत्येक वर्ष 20-30% सम्मको वृद्धि दर हासिल उनीहरूले गरेका छन्। हो, त्यस्तो बेलाले मात्रै बल्ल त्यो टेकअफ हुन्छ। जो टेकअफ भन्ने चाहिँ जो प्लेन चढ्छौँ तपाईँ हामी, प्लेन चढ्नुभन्दा अगाडि तपाईँले सुरुमा बिस्तारै चाहिँ गएको हुन्छ र उड्नुभन्दा पहिले यति तीव्र गतिमा चाहिँ त्यो प्लेनलाई चाहिँ पाइलटले चाहिँ धकेलिया हुन्छ, अनि बल्ल लास्टमा उत्कर्षमा पुगिसकेपछि अनि त्यो माथि उड्न थाल्छ, त्यसलाई इकोनोमिक टेकअफ भनिन्छ। त्यसैले त्यस्तो टेकअफ लगाउनको निम्ति तीव्र ढङ्गको केही दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि नगरेपछि अर्थतन्त्र टेकअफ हुँदैन। टेकअफ नभइकन यो पछुवाको घिस्रिएर हामी कहीँ पनि पुगिँदैन। त्यसले हामीले विकास र समृद्धि भनेको यस्तो योजना बनाऊँ, यस्तो नीति बनाऊँ र सम्पूर्ण देशलाई यसरी त्यो अभियानमा हामीले चाहिँ झोकौँ। त्यसो भयो भने केही दशकभित्र त्यो गरियो भनेदेखि बल्ल विकास र समृद्धि हुन्छ भने त्यस अर्थमा हामीले आजको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्नुभएको थियो त्यो, ताकि हामी प्रत्येक नेपालीले हो त्यो मन्त्र जुन गायत्री मन्त्र हामी गर्छौँ, गायत्री मन्त्रको सट्टा समृद्धिको मन्त्र गाउँ हामीले।
अब विभिन्न खालका माया प्रेमका गीतको सट्टा समृद्धिका गीत हामीले गाउँ र अरू सबै खालका हामीले कुराकानी गर्दा समृद्धिका कुरा, सुत्दा बस्दा उठ्दा हिँड्दा विकास र समृद्धिका कुरा गरोस्, सम्पूर्ण देशले त्यो गरोस्, सम्पूर्ण पार्टीले त्यो गरोस्। हो हामी प्रतिस्पर्धा एउटै पार्टी हुनुपर्छ भन्ने होइन, ताले के भयो सबै नयाँ शक्ति आउनुहोस् भन्ने खोजे होइन, म त्यसमा पछि आउँछु भनेर हामी सबै त्यो एजेन्डा बनाउँ न, जो अहिले उठाउन खुसी लागेको छ, तर त्यो बुझाइमा पनि एकरूपता ल्याउँ भयो। त्यसो भयो भने देश समृद्ध बन्छ। त्यस अर्थमा चाहिँ हामीले समृद्धिका कुरा गरेका हौँ। अब नेपाल किन समृद्ध भएन त, कसरी हुन्छ भन्ने विषयमा अब यहाँ विज्ञ साथीहरू यहाँ हुनुहुँदो रहेछ, अझ हाम्रो पञ्चजीसँग बढी चाहिँ कुरा सुन्नु होला। उहाँले यो चाहिँ सिक्नै लायक छ। कोरिया पछिल्लो हाम्रै जीवनकालमा पछिल्लो चोटि पहिलो तेस्रो विश्वबाट पहिलो विश्वमा पुगेको मुलुक कोरिया हो। त्यसो भएको हुनाले यसको मोडल हामी सिक्नै पर्छ। हो फेरि आफ्नो फरक हुन्छ, हुबहु नक्कल गर्न सकिँदैन, तर के भने सम्भव छ, हुन्छ भन्ने कुराको मोडल यो भएको हुनाले तपाईँले त्यो सिक्नुपर्छ। त्यसो हुनाले चाहिँ आफ्ना देशका अल्प विकासका कारणहरू आफ्नै हुन्छन्, हामीले त्यो पहिल्याउनुपर्छ र त्यसलाई बदल्नुपर्छ। त्यसो गर्दा हामी नेपालका मुख्य सूचकहरू के हुन् त, जे कारणले गर्दा हाम्रो अल्प विकास छ भने म चारवटा कुरा भन्नु, म धेरै कुरा म भन्न चाहन्छु। चारवटा कुरालाई चाहिँ हामी तत्काल चाहिँ हामीले हल गरिदिनुपर्छ। हाम्रो आर्थिक विकासको जुन अभियान हुन्छ केही दशकसम्म त्यो लगाउनुपर्छ। ती चारवटा कुरा के भने पहिलो कुरा हाम्रो निरपेक्ष गरिबी। हाम्रो प्रति व्यक्ति आम्दानी नै $700 छ। $700 भनेको सबैलाई बाँड्दाखेरि प्रति महिना अहिलेको मूल्यमा 6000 रुपियाँ हुन्छ। जबकि अहिलेको न्यूनतम वेतन मिनिमम वेज नै कमसेकम नेपालमै पनि 10,800 भएको छ अहिले भने त्यसको पनि आधा छ हाम्रो प्रति व्यक्ति आम्दानी। तपाईँले यता लाखको कुरा गर्नु, तपाईँले 2-2.5 लाख तपाईँले यहाँ कमाउनुहुन्छ, तर प्रत्येक नेपालीलाई बराबर बाँड्ने हो भने हामीले प्रत्येक महिना पाउने 6000 रुपियाँ हुन्छ। जो नेपालकै स्ट्यान्डर्ड अनुसार पनि तल हुन्छ, विश्व स्तर अनुसार त्यो निरपेक्ष गरिबीको रेखा मुनि तल छ। त्यसले सम्पूर्ण देश नै निरपेक्ष गरिबीको रेखा मुनि छ। त्यसले यहाँ वितरण हो, कम्युनिस्ट सर्वहारा कुरा गर्नु थाल्यो, कहाँ जानुभयो, जम्मैले बाँड्ने भने के हो, हामी सबै गरिब हुन्छौँ। अनि भयो समाज भयो राम्रो, त्यही हो समाजवाद, त्यही हो साम्यवाद। त्यसैले पहिले धन आर्जन गरौँ, सम्पत्ति आर्जन गरौँ, अनि बाँडौँ। त्यसैले वृद्धि र वितरण हो, वृद्धि र वितरण मिलाउनुपर्छ। अर्थशास्त्रको सामान्य नियम त्यही हो, वृद्धि गर्ने र वितरण गर्ने, त्यसो सन्तुलन मिलाउनु कुरो यति हो कुरो। अरू धेरै धेरै चाहिँ अर्थशास्त्रका धेरै सही सिद्धान्त कुरा गर्न आवश्यक छैन। प्रश्न के हो भने पहिले तपाईँले धन आर्जन त गर्नु पर्यो, त्यसो भएपछि अनि वितरण गर्ने कुरा आउँछ। त्यसले वितरण पहिले कि वृद्धि पहिले भन्ने आफ्नो कुरा छ। उयो चाहिँ चन्डा पहिले कि अन्डा पहिले भन्ने जस्तो चाहिँ विषय कुरो चाहिँ होइन। हामी यसलाई स्पष्टै छ, पहिले धनै आर्जन गर्नु, धनै सिर्जना गर्नुपर्छ। र तेङ स्याओपिङलाई धेरैले हामी कम्युनिस्टहरूले बडो गद्दार हो, यो धोकेबाज हो भन्यौँ, तर उसले त्यति बेलै भने माओले सांस्कृतिक क्रान्तिको बेलामा माओले वितरण गर्नुपर्छ भने बढी जोड गरे। त्यो तेङ स्याओपिङले उसले त्यति बेला के भनेको थियो भने पहिले धन आर्जन गर्नुपर्छ अनि वितरण गर्नुपर्छ भने, र माओ मरेपछि उसले त्यही भने। त्यसले सबैले एकैचोटि धनी बनाउन सकिँदैन, केही मान्छेलाई पहिले धनी बन्न दिनुपर्छ र त्यसपछि उचित वितरण नीति लिएर अनि सबैले धनी बनाउनुपर्छ भने। सबैले भन्नु यो त बडो पुँजीवादी गद्दार, हामीले पनि भने यो त गद्दार हामीले भनेको थियो, हिसाबले बडो पुँजीवादी हुन्छ यो भनेको। तर विकासको नियम त फेरि तपाईँ हामीले बदल्न त हामी सक्दैनौँ, विकासको नियम त आफ्नै नियम हुन्छ, त्यसले सके त हो, तर तपाईँले सबैकैचोटि सबैले धनी तपाईँले बनाउन सक्नुहुन्न। त्यसैले के हुन्छ भने सुरुमा अलिकति विकास गर्ने भनेको थोरै, जसलाई हामी पुँजीवाद भन्छौँ, त्यही पुँजीवादकै विकास गर्ने सुरुमा। त्यो मार्क्सलाई अब हामी त धेरै कम्युनिस्ट साथीहरू यहाँ हुनुहोला, मार्क्सको सबभन्दा ठुलो कृति के हो भन्नुहुन्छ जिन्दगीभरको, उनको सबभन्दा ठुलो उनको चाहिँ कृति भनेको पुँजी हो। उनले लेखे क्यापिटल भने, दास क्यापिटल भनेर जुन उनले लेखे, सबभन्दा ठुलो ग्रन्थ उनको त्यही हो जीवनभरको। त कम्युनिस्टका नेताले पुँजी नाम राखेर किन किताब लेखा होला भन्नुहोस् तपाईँ? उनले त साम्यवाद समाजवाद पो लेख्नुपर्छ, सर्वहारा भनेर लेख्नुपर्ने ठाउँमा पुँजी भनेको नाम राख्छ शीर्षक। र त्यसैलाई चाहिँ एउटा चाहिँ वेद जस्तो रूपमा चाहिँ हामी कम्युनिस्टहरूले मार्क्सवादीले लिने गरेका छौँ भने उनले के भनेका हुन् भनेदेखि पहिले पुँजीको विकास हुनु पर्यो र पुँजीको विकास गरेपछि त्यसको जब उत्पादनको प्रचुरता होस्, श्रमको चाहिँ उत्पादनशीलता बढोस्, श्रमिकको चाहिँ उत्पादनशीलता बढोस् र त्यसपछि त्यसलाई चाहिँ सामाजिक ढङ्गले व्यवस्था रूपान्तरण गरेर समाजवादीकरण गरेर अनि समाजवादी व्यवस्था आउँछ भन्ने अर्थमा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी सिद्धान्त उनले प्रतिपादन गरेका हुन्। र पुँजीवादले एकैचोटि फड्को मारेर जान सकिन्छ उनले कहीँ पनि भनेका छैन। पहिले पुँजीवादी क्रान्ति हुनैपर्छ। खालि युरोपमा के भएको थियो भने त्यहाँको पुँजीवादले चाहिँ अलि पुँजीवादी क्रान्ति भइसकेपछि सही ढङ्गको जुन वितरण नीति लिनुपर्छ त्यो लिएको थिएन। त्यस अर्थमा उनले चाहिँ समाजवाद अपरिहार्य छ भनेका हुन् उनले, तर उनले कहीँ पनि भनेको थिएन के भने हाम्रो जस्ता पिछडिएका देशमा एकैचोटि समाजवाद ल्याउनुपर्छ भनेर उनले कहीँ पनि भनेको थिएन। मैले जुन पुरै ठेली पढेको छु, मैले पिएचडी गर्दाखेरि मेरो राजनीतिक अर्थशास्त्र विषय हो, मार्क्सले लेखेका पुँजी सबै मैले पढेको छु। कहीँ पनि उनले पुँजीवादको चरणलाई चाहिँ नागेर एकैचोटि समाजवाद आउँछ उनले कहीँ पनि भनेको छैन। पुँजीवादको एउटा आधार उनले तयार गर्नै पर्छ। रुसमा पनि त्यो विषयमा ठुलो बहस भएको थियो। जो नरोदनिक्सहरू भन्ने थिए, सोसलिस्ट रेभोल्युसनरी भनेर पछि आए, उनीहरूको भनाइ के थियो भने जो रुसी कम्युन थियो त्यो रुसी कम्युनलाई एकैचोटि समाजवादी कम्युनमा बदल्नुपर्छ भन्ने उनीहरूको नीति थियो। तर लेनिनले के भन्यो भने त्यसरी हुँदैन, त्यसले गरिबी बाँड्ने मात्रै कुरा हुन्छ। त्यसैले यो जुन कम्युन जुन बनेको थियो त्यो चाहिँ एउटा पुरानो न्यून उत्पादन सम्बन्धमा बनेको एउटा ग्रामीण प्रकारको चाहिँ पिछडिएको कम्युन थियो, त्यसलाई भत्काइदिनुपर्छ। पहिले औद्योगिकरण हुनुपर्छ, ठुला ठुला पूर्वाधार विकास गर्नुपर्छ, ठुला ठुला फ्याक्ट्री निर्माण गर्नुपर्छ। धेरै जुन गाउँमा किसान कृषि प्रणालीमा अल्झिएर बसेका जुन किसान छन् त्यहाँबाट मुक्त गरिदिनुपर्छ र उनीहरूलाई एक ढङ्गले चाहिँ सामूहिक चाहिँ श्रममा ल्याउनुपर्छ। अनि त्यो जगमा टेकेपछि, त्यो पुँजीवादको जगमा टेकेपछि बल्ल त्यहाँबाट चाहिँ त्यस्तो समाजवादी अर्थतन्त्रको आधार बन्छ र समाजवाद आउँछ। हो यही नै डेभलपमेन्ट अफ क्यापिटलिजम इन रसियामा हेर्नु होला तपाईँहरूले, लेनिनले त्यो सबभन्दा ठुलो उनको चाहिँ अर्थशास्त्र सम्बन्धी ठुलो कृति नै त्यही हुन्। त्यसैले पहिले पुँजीवादी क्रान्ति ल्याएर अनि त्यसको जगमा समाजवादी क्रान्ति हुने। त्यसैले नेपालको सन्दर्भमा पनि हामी यत्रो वर्ष लडेर सामन्तवादी व्यवस्थाको अन्त्य गऱ्यौँ, तर हामीले पुँजीवाद, औद्योगिक पुँजीवाद हो हामीले ल्याउन सकेका छैनौँ। जुन पुँजीवाद आएको त्यो विकृत प्रकारको पुँजीवाद, अनुत्पादक प्रकारको पुँजीवाद आएको। तपाईँको श्रम बेचिरहेको छौँ हामीले यहाँ र श्रमबाट तपाईँले पैसा लिएर जानुहुन्छ, हामीले विदेशी सामान किनेर त्यहाँ बसेर खान्छौँ। त्यो हामीले लगानी गर्ने, औद्योगिकरण गर्नेतिर हाम्रो गएकै छैन। र हाम्रा जुन राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरू भ्रष्ट भयो किन हुनुभयो? किन म त अर्थमन्त्री पनि प्रधानमन्त्री मलाई थाहा छैन, किन हाम्रो प्रोजेक्टहरू किन पुरा हुँदैन भन्नु त? न चाहिँ फास्ट ट्र्याक पुरा हुन्छ, न चाहिँ विभिन्न खालका चाहिँ हाम्रा कर्णाली र अरू योजनाहरू पुरा किन हुँदैन भने त्यहाँ चाहिँ खालि ठेक्कापट्ट कमिसन खानमा नेताहरूको झगडा, 6 महिनामा सरकार जान्छ। त्यसैले त्यो ठुलो प्रोजेक्टबाट चाहिँ कसरी चाहिँ बढी कमिसन खाने कसले, एउटाको पालामा एउटा ठेक्का दिएको हुन्छ, अर्को आउँछ ठेक्का बदलेर गर्छ, अनि त्यसले अर्कोतिर गर्छ, भएको त्यही हो। त्यो पटपट 4-5 चोटि ठेक्का बदल्ने भनेको त्यो कमिसन खेल त्यहाँ हुन्छ भने यस्तो प्रकारको यो प्रकारको क्रोनी क्यापिटलिजम, आसेपासेलाई पोस्ने, आफन्तलाई मात्रै पोस्ने खालको क्यापिटलिजम, अर्थात् चाहिँ एउटा प्रकारको नोकरशाही पुँजीवाद, दलाल पुँजीवाद पनि भन्न सकिन्छ, कम्प्रेडोर क्यापिटलिजम, त्यस्तो प्रकारको विकास मात्रै भयो। तर औद्योगिक विकास चाहिँ नेपालमा चाहिँ भएन। त्यसैले औद्योगिक पुँजीवादको विकास नगरीसम्म नेपालमा समाजवाद साम्यवाद आउँदैन। त्यसैले हामी स्पष्ट ढङ्गले भन्न सक्नुपर्छ, यो तपाईँ मार्क्सवादबाट गयो कि के हो कि किन टाउको दुखाउनु छ तपाईँले? अहिले नवराजले राम्रो उदाहरण दिइसक्नुभयो। अब हिजो चाहिँ जाडोको बेलामा चाहिँ ठुलो चाहिँ एउटा बक्खु चाहिँ उडेर हिँडेको थियो, कोट गरेर थियो, ज्याकेट लागेको थियो, गर्मी आइसक्यो, अनि त्यही लगाएर हिँडिरहेको नि। त्यसैले त्यो त्यस्तो हुँदैन। समयअनुसार चाहिँ आफ्नो विचार विकास गर्दै जानुपर्छ। विचार र दर्शन भनेको मान्छेले बनायो, विचार र दर्शनले मान्छे आविष्कार गरे होइन। हामीले त विचारका चाहिँ आधारभूत सिद्धान्त जो हुन्छन् त्यसलाई ग्रहण गर्ने, जुन भौतिक विज्ञान छ, सामाजिक विज्ञान छ, ठुला ठुला चाहिँ दार्शनिकहरूले चिन्ता गर्ने, वैज्ञानिकहरूले गरेको के हो भने पुरानो वैज्ञानिकले जे नियमहरू आविष्कार गरे त्यसलाई समयानुकूल विकसित र परिमार्जित गर्दै गर्दा थप विकास उनीहरूले गरेका हुन्। त्यसरी त्यसरी नयाँ सिद्धान्त चाहिँ आउने हो। त्यसले अर्थशास्त्रको क्षेत्रमा पनि, दर्शनको क्षेत्रमा पनि, राजनीतिशास्त्रको क्षेत्रमा पनि हामीले बदलिएको परिस्थिति अनुसार त्यसलाई चाहिँ विकास गर्दै लानुपर्छ। तर हामी कहाँ चाहिँ के भइदियो नेपालमा भने हामीले चाहिँ एकचोटि यो त हामी त खालि धर्ममा विश्वास गर्ने मान्छे नपऱ्यौँ, गायत्री मन्त्र जपेर हुर्किएको, म त बाहुनको कुलमा हुर्किएको मान्छे, त्यसो कमाएर फुल स्टप पनि बदल्नु हुँदैन। गायत्री मन्त्र जुन हुन्छ ब्राह्मणहरूको, अरू सुनाउन पनि नहुने, अब मनमा नै जप्या छ र त्यसो चाहिँ एक शब्द पनि बाजेको पालादेखि घट्या छ, घट्याएको घट्याइ भने धर्ममा त्यस्तो हुन्छ। तर विचार र दर्शनमा विज्ञानमा त्यस्तो हुँदैन। विचार र दर्शनमा समय अनुकूलको चाहिँ त्यसो विकास र परिमाण गर्दै लानुपर्छ। भौतिक विज्ञानकै पनि कुरा हेर्नुहोस्, भौतिक विज्ञानको पनि कुरा हेर्नुहोस्। तपाईँ धेरै पढे लेखेका साथीहरू तपाईँहरू यहाँ हुनुहुन्छ। हामीले पढ्दाखेरि न्युटनको चाहिँ गतिको नियम, माइक्रो लेभलको चाहिँ विकासका नियमहरू, गतिका नियम फरक हुँदो रहेछन् भन्ने कुरो त्यहाँ देखियो। भने भौतिक विज्ञान मैले यसमा धेरै व्याख्या गर्दिनँ, भौतिक मैले भन्नु खोजेको होइन, भौतिक विज्ञानमा त विकासका नियमहरू समयअनुसार चाहिँ थपिँदै जाँदो रहेछन्, परिवार हुँदै जाँदो रहेछन् भने समाज विज्ञान भनेको त्यहाँ मान्छेको चेतनाले पनि त्यहाँ काम गरेको हुन्छ। भौतिक जगत त आफ्नो नियममा अगाडि बढेको हुन्छ, तर सामाजिक जगत भनेको भौतिक नियमका सँगसँगै मान्छेको चेतनाले पनि त्यहाँ असर गरेको हुन्छ। त्यस अर्थमा यो चाहिँ हामीले चाहिँ विकास गरेको जुन समाज विज्ञानका नियमहरू छन्, त्यसलाई समयानुकूल विकास र परिमार्जन हामीले गर्नै पर्छ। त्यस अर्थमा हिजोको हामीले परिमार्जन गरेको जुन मार्क्सवाद थियो त्यो युगको निम्ति ठिकै थियो, तर धेरै नयाँ नयाँ आविष्कारहरू अहिले भइसके, ज्ञान र विज्ञानमा धेरै विकास भइसक्यो। त्यसले हिजोका सूत्रमा हामी टाँसिएर बस्ने होइन, अहिलेको युग सुहाउँदो चाहिँ नयाँ विचारको विकास गरेर जानुपर्छ भन्ने हाम्रो स्पष्ट भनाइ त्यहाँनिर। त्यस अर्थमा यो आर्थिक विकासका जुन नियमहरू छन् त्यसलाई पनि हामीले बदल्नुपर्छ। त्यो भनेको हामीले हिजो राजनीतिक प्रणाली व्यवस्था बदल्नको निम्ति जति हामीले बुझेका थियौँ, जति हामीले प्रयोग गरेका थियौँ त्यो ठिक थियो। मैले माओवादी जनयुद्ध बेसी म कहिले पनि भन्दिनँ, त्यसमा मलाई गर्व छ, किनकि माओवादी जनयुद्ध नभएको भए 7 सालमा राणाशाहीको अन्त्य गरेर एउटा आंशिक प्रजातन्त्र ल्याइयो, 46-47 सालमा पञ्चायत व्यवस्थाको अन्त्य गरेर त्यो एउटा संसदीय बहुदलीय लोकतन्त्र स्थापना गऱ्यौँ। तर नेपालमा राजतन्त्र जिउँदाको जस्ता जिउँदा त्यो थियो, त्यहाँ राज्यका संरचना बदलिएका थिएन, नेपालका गाउँठाउँमा चेतना बदलिएको थिएन, उनी पिछडिएको अवस्थामा सामन्तवादी अवस्थामा समाज थियो। त्यसलाई तलैदेखि झकझक्याएर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई जगाएर नेपाली समाजलाई त्यो जागरणमा पुर्याउने र राजतन्त्रको अन्त्य गरेर एउटा लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, त्यसको निम्ति माओवादी जनयुद्ध जरुरी थियो। हो त्यही सन्दर्भमा त्यो भएको थियो र त्यसमा हामी पश्चाताप गर्ने होइन। हो त्यस क्रममा अलि केही ज्यादती भयो, केही मान्छेहरू अलिक बढी ज्यान गयो, केही साथीहरूले बढी दुःख पाउनुभयो, त्यसमा हामीलाई पनि दुःख छ। तर कुनै पनि क्रान्ति त्याग र बलिदान बिना कहीँ पनि सम्पन्न भएको छैन। कति मान्छे मरे भन्ने आधारमा भन्ने हो भने कोरिया तपाईँले हेर्नु त यहाँ जति मान्छे प्रति व्यक्ति हिसाबले हेर्नुभयो भने इतिहासमा सबभन्दा धेरै मान्छे कोरियामा मरेका छन्। जुन देश आज पहिलो विश्वमा पुगेको छ, यो भन्नुहोस् त यहाँ यो सधैँ पहिले कि त चिनियाको उपनिवेश रह्यो, सुरु सुरुमा चिनको उपनिवेश रह्यो, त्यसको निम्ति चिनबाट मुक्त हुन उनीहरू लडे लामो समयसम्म, पछि जापानको उपनिवेश रह्यो, त्यसको विरुद्धमा लडे, पछि आफ्नै उत्तर र दक्षिण चाहिँ एउटा दक्षिणमा चाहिँ अमेरिकी फौज आएर बस्यो दोस्रो विश्वयुद्धमा, उत्तरमा रुसी फौज आएर बस्यो भने दुइटै उत्तरमा चाहिँ कम्युनिस्ट भयो, दक्षिण चाहिँ पुँजीवादतिर गयो, अनि आपसमा लडे। वास्तवमा त्यो प्रोक्सी वार चाहिँ अमेरिका र रुसको बिचको लडाइँ थियो, त्यहाँ पनि दसौँ लाख मान्छे मरे कोरियामा। हो त्यसको जगमा आज यो समृद्ध कोरिया बनेको, किनभने आज हामी यत्रो मान्छे मरियो, लड्न हुँदैन थियो भनेर मिल्छ। यदि कोरियनहरूले ज्यान नदिएको भए उनीहरू चिनबाट मुक्त हुँदैन थिए, जापानबाट मुक्त हुँदैन थिए र रुस र अमेरिकाबाट मुक्त हुँदैन थिए भने त्यसैले त्याग र बलिदानलाई हामी सराप्ने होइन, खेर गएछ भन्ने होइन, त्याग र बलिदान कहिले पनि खेर जाँदैन। त्यो जगमा टेकेर एउटा सकारात्मक सोचका साथ अगाडि जाने हो। त्यस हिसाबमा नेपालमा हामीले चाहिँ सामन्ती निरङ्कुश राजतन्त्र अन्त्य गर्नुको निम्ति 7 सालमा त्यसपछि पटक पटक अन्त्यमा माओवादी जनयुद्धको क्रममा जुन त्याग र बलिदान भयो त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। जे जति कमी कमजोरी भए, जे जति गल्तीहरू भए त्यसलाई सच्याएर सिकेर जानुपर्छ। त्यस अर्थमा म पूर्व माओवादी साथीहरूमा आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यसलाई अवमूल्यन गरे हो कि भन्ने भ्रम चाहिँ छरिएको छ। बाबुरामले त्यत्रो मान्छे मरायो, आफू छोडेर हिँड्यो, म कहाँ छोडेर हिँडेको छु? ती शहीदको सपना पुरा गर्ने बाटो के हो मेरो भनाइ थियो त्यो। तपाईँ धेरै साथीहरू जो पूर्व पिएलएका साथीहरू यहाँ हिँड्नुहुन्छ, तपाईँ किन आउनु पर्यो? हो त्यसको चिन्ताले म तपाईँलाई देशभित्र लगेर रोजगारी दिन चाहन्छु, त्यो बाटो सही हो कि अनि तपाईँहरूलाई गरिबीमा राख्ने यहाँ पठाउनु सही हो भन्नुहोस् त। किनभने हामीले राजनीतिक व्यवस्था त फेरौँ, गणतन्त्र त ल्यायौँ, तर आर्थिक परिवर्तन भएको छैन, उद्योग धन्दा देशमा खुलेको छैन, आर्थिक क्रान्ति भएको छैन, त्यो काम बाँकी छ। त्यसैले त्यसको पूरक क्रान्ति, राजनीतिक क्रान्तिको जगमा टेकेर आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने कुरा जनयुद्धप्रति न्याय हो, हिजोका शहीद र बेपत्ताप्रति न्याय हो कि अन्याय हो, तपाईँले छुट्याउनु। मलाई लाग्छ शहीद र बेपत्ताहरूको सपना पुरा गर्ने हो, ती महान योद्धाहरूको सपना पुरा गर्ने हो भने देशलाई अब विकास र समृद्धिको दिशामा नलैकन सुखै छैन। ती शहीद र बेपत्ता परिवारहरूलाई रोजगारी नदिइकन सुख छैन। हिजोका ती पिएलएका साथीहरू जो विदेश जान बाध्य हुनुभएको छ, उहाँलाई स्वदेशभित्र लगेर रोजगारी नदिइकन त्यो क्रान्ति पुरा हुँदैन। त्यस अर्थमा हामीले नयाँ शक्ति र समृद्धिको कुरा हामीले गरेका हौँ। त्यसैले त्योभन्दा अलग भयो कि भनेर तपाईँले सोच्नु हुँदैन। र जहाँसम्म यो फरक विचार, यो फेरि साथीहरू यो चाहिँ विचारविहीन हो के हो भन्ने जुन तपाईँले कुरा गरिराख्नु भएको छ, त्यसमा म तपाईँलाई के भन्न चाहन्छु भने यो नयाँ शक्ति विचार निर्माणको क्रममा छ। यहाँ यो विभिन्न थरीका मान्छे आउनु भएको छ, कोही काङ्ग्रेस पृष्ठभूमिका मान्छे, कोही माओवादी पृष्ठभूमिका, कोही एमाले पृष्ठभूमिका, जनजाति पृष्ठभूमिका, मधेस पृष्ठभूमिका, भले मधेसका साथीहरू मैले यहाँ थोरै देखेँ र कतै पनि पार्टीमा नलागेका अत्यन्त स्वतन्त्र ढङ्गले लागेका व्यावसायिक साथीहरू यसमा लागिरहनु भएको छ। त्यसले यो के हो भन्ने तपाईँलाई परिरहेको हो। नयाँ शक्ति भनेकै यही, एउटै पार्टीको भए त त्यसको टुक्रा भइहाल्थ्यो। नयाँ बन्नको निम्ति विभिन्न पृष्ठभूमिका साथी आउनै पर्छ। त्यसले म एक्लैले माओवादी छोड्नुको अर्थै त्यही थियो। यदि मैले पनि त्यहाँ थिएँ त 10-8 हजार साथीहरू थिए त्यहाँभित्र, ती सबै एकैचोटि लिएर निस्केको भए त माओवादी अर्को टुक्रा हुन्थ्यो। त्यो उहाँले बनाउनु भएको छ विप्लवजीहरूले माओवादी, उहाँले अर्को क्रान्तिकारी माओवादी किरणजीहरूले, उहाँले महाक्रान्तिकारी माओवादी बनाउने मैले त्यो भने के फरक हुन्छ त्यहाँ? त्यो केही अर्थ हुँदैन। त्यस अर्थमा अर्को माओवादी टुक्रोको आवश्यकता होइन। नेपालमा अहिलेको आवश्यकता अनुसार एउटा नयाँ विचारसहितको नयाँ शक्ति आवश्यकता थियो, जसमा चाहिँ यो नेपाललाई समृद्ध बनाउन चाहने एउटा स्वैच्छिक ढङ्गले स्वच्छ छवि भएका मान्छेहरू, देशलाई समृद्ध बनाउन चाहने मान्छेहरू, विभिन्न क्षमता भएका मान्छेहरू, विभिन्न पृष्ठभूमिका विभिन्न सोच र चिन्तनका बावजुद एक ठाउँमा आएर देशलाई समृद्ध बनाउने अभियानमा लाग्ने त्यस्तो एउटा नयाँ एउटा मञ्च हामीले चाहिएको थियो, जहाँ काङ्ग्रेस पूर्व काङ्ग्रेस पनि हटाउन्, पूर्व माओवादी हटाउन्, पूर्व एमाले हटाउन् र कुनै पनि पार्टीमा नभएका स्वतन्त्र देशलाई माया गर्ने क्षमतावान मान्छे हटाउन्, त्यस्तो शक्ति जरुरत थियो। त्यसर्थ हामीले यो सुरु गरेको हो। यो विचारविहीन झुन्ड एउटा चौतारी यो होइन, एउटा नयाँ विचार जो हामी निर्माण गर्दैछौँ, जो हिजोको चाहिँ अत्यन्त राज्य केन्द्रित समाजवाद हो त्योभन्दा पनि माथि उठेको र सबै थोक व्यक्तिको निजी स्वतन्त्रतामा छोड्ने भन्ने एउटा अकण्टक प्रकारको चाहिँ जुन छाडा पुँजीवाद हो त्योभन्दा माथि उठेको आजको युग सुहाउँदो नयाँ एउटा विचारमा आधारित प्रणाली को चाहिँ एउटा खोज हामीले गरेको हो। त्यस अर्थमा नयाँ शक्ति विचारविहीन होइन, नयाँ विचारमा आधारित नयाँ यो शक्ति हो। त्यसको खोजी हामी गर्दैछौँ। हाम्रो दस्तावेज भर्खर निस्केको छ, नयाँ शक्तिको आधार तत्त्व भन्ने एउटा राजनीतिक दस्तावेज र यो यसको संगठन सिद्धान्त र विकास र समृद्धिको मार्गचित्र भन्ने तीनवटा दस्तावेज हाम्रा प्रकाशित भएका छन्। त्यो हेर्नुहोस्, बहस चलाउनुहोस् तपाईँहरूले, र तपाईँहरू सबैको छलफलपछि त्यसलाई हामी अन्तिम रूप हामी दिन्छौँ र हामी नयाँ शक्ति निर्माण गर्छौँ। त्यसैले यस अर्थमा हामीले चाहिँ नयाँ शक्ति हामी बनाउन खोजेकै हो र यसको मुख्य विषय चाहिँ एजेन्डा, फेरि पनि मुख्य एजेन्डा विचार राजनीतिक दर्शनका सबै कुरा गर्दा गर्दै मुख्य कुरा चाहिँ विकास र समृद्धि कसरी ल्याउने भन्ने नै हो। र त्यसको सार के हो भने अहिले हामीले चाहिँ नेपालमा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्दै समाजवादको दिशामा जाने, यो हो। पहिले हामीले राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने र त्यसपछि त्यसको जगमा टेकेर समाजवादतिर जाने, यो नै हाम्रो अहिलेको ओरिएन्टेसन हो। त्यसलाई हामीले एउटा वाम लोकतन्त्र हुँदै समुन्नत समाजवादसम्म जाने भनेका छौँ। त्यो भनेको हिजोको राज्य केन्द्रीय समाजवाद होइन, तर अहिलेको विश्व परिस्थितिको आवश्यकता सुहाउँदो नयाँ प्रकारको समाजवाद त्यो हुन्छ र त्यहाँ जाने बाटो भनेको चाहिँ आर्थिक विकास र समृद्धिको जगमा टेकेको बाटो हुन्छ। त्यो भनेको राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गरेर त्यसमा टेकेर मात्रै हामी जान सकिन्छ भन्ने हाम्रो हो। त्यसले यसैमा वरिपरि केन्द्रित भएर हामीले विकास र समृद्धिको मार्गचित्र हामीले बनाएका छौँ। त्यसका धेरै विषयमा जान्न समय अभाव छ। म खालि दुई तिनवटा कुरा भन्छु। के त आर्थिक विकास र समृद्धि मुख्य जोड हाम्रो कहाँ छ त भन्दा हामीले के भनेका छौँ भने एउटा हामीले आर्थिक वृद्धिमा हामीले जोड दिन्छौँ, सुरुको चरण वृद्धिमा जोड दिन्छौँ, वितरणमा हामीले ध्यान दिन्छौँ। किनकि दुई अङ्कको आर्थिक वृद्धि हासिल गर्नु छ। अहिलेको $700 प्रति व्यक्ति जुन आम्दानी छ त्यसलाई 7 वर्षभित्र डबल गर्ने, यसलाई डबल गरियो भने हामी एलडिसीको स्ट्याटसभन्दा माथि उठ्छौँ हामी र एउटा विकसित विकासशील डेभलपिङ कन्ट्रीको स्ट्याटसमा हामी जान्छौँ। यो हाम्रो पहिलो हाम्रो लक्ष्य छ। त्यसपछि दुई अङ्कको आर्थिक वृद्धि दर अर्को 15 वर्षसम्म हामीले हासिल गर्न सकियो भने 15 वर्षपछि हाम्रो प्रति व्यक्ति आम्दानी चाहिँ $4,000 हुन्छ। त्यो भनेको चाहिँ हामी एउटा मध्यम स्तरको विकासको स्तरमा चाहिँ हामी चाहिँ पुग्छौँ। र अर्को 25 वर्षसम्म दुई अङ्कको आर्थिक वृद्धि हासिल गर्न सकियो भने हाम्रो प्रति व्यक्ति आम्दानी $12,000 हुन्छ र त्यसपछि हामी चाहिँ पहिलो विश्वमा चाहिँ हामी रूपान्तरण गर्छौँ। यो सोच अनुसार हिसाब गरेर नै हामीले 7, 15 र 25 वर्षको योजना हामीले चाहिँ अगाडि सारेका छौँ। त्यसको निम्ति हाम्रो मुख्य जोड हाम्रो आर्थिक वृद्धि गर्ने हुन्छ र आर्थिक वृद्धि गर्नको निम्ति हामीले जुन पुँजी चाहिन्छ, प्रविधि चाहिन्छ, त्यसको निम्ति सकभर हामीले आन्तरिक पुँजीको चाहिँ सञ्चय गर्छौँ। तपाईँ साथीहरू जो विदेशमा आएर पुँजी सङ्कलन गर्नुभएको छ, प्रत्येक वर्ष हामीले 6-7 खर्ब रुपियाँ जुन तपाईँहरूले देशभित्र पठाउनु भएको छ, त्यो धेरै अंश चाहिँ हामीले झन्डै 70% हामीले खालि खाएर सिद्ध्याउँछौँ, जम्मा 20-25% मात्रै हामीले बचाउँछौँ भन्ने छ। त्यसलाई चाहिँ हामीले बढाउँ, त्यसलाई कम्ती आधा ठाउँमा आधा बचाउँ हामीले गऱ्यौँ भने 7 खर्ब मध्ये चाहिँ हामीले कम 3-3.5 खर्ब रुपियाँ प्रत्येक वर्ष तपाईँहरूले पठाएको पैसा बच्यो भने त्यसले त ठुला ठुला चाहिँ विद्युत परियोजना, ठुल्ठुला पूर्वाधार योजनाहरू बन्न सक्छ नि। त्यहाँ भने प्रत्येक 3 खर्ब पुँजी प्रत्येक वर्ष जम्मा गर्नुभयो भनेदेखि त हामीले चाहिँ एउटा आधार त्यही बन्छ, तैपनि त्यो पर्याप्त हुँदैन। किनकि यो दुई अङ्क आर्थिक वृद्धि दर हासिल गर्नलाई अर्थशास्त्रको एउटा नियम के हुन्छ, थम्ब रुल के हुन्छ भने एउटा हाम्रो जुन गार्हस्थ्य उत्पादन छ, टोटल गार्हस्थ्य उत्पादन, त्यसको 40%, 35देखि 40% हामीले चाहिँ उत्पादनशील लगानीमा विकास खर्च हामीले गर्नुपर्छ। त्यो भनेको करिब 10 खर्ब रुपियाँ प्रत्येक वर्ष 10 खर्ब हामीले चाहिँ लगानी गर्नुपर्छ। त्यसो भयो भने दुई अङ्कको आर्थिक वृद्धि दर हुन्छ भन्ने अर्थशास्त्रको नियम हुन्छ। त्यसो गर्दा हामीले हाम्रो भित्र आन्तरिक राजस्वबाट हामीले 3-4 खर्ब पनि बचाउन सक्छौँ। अरू तपाईँहरूले 3-4 खर्ब हामीले यहाँबाट तपाईँले पठाउन सक्नुहुन्छ भने करिब 6-7 खर्ब हाम्रो बचत हुन्छ भने 3-4 खर्ब रुपियाँ अहिले पनि कमी हुन्छ। हामी त्यो 3-4 खर्ब रुपियाँ चाहिँ हामीले विदेशबाट चाहिँ लगानी गरेर हामीले लानुपर्छ। यसो गर्न सक्यौँ भने नेपालमा चाहिँ हामीले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्न सक्छौँ र गरिबी र बेरोजगारीको अन्त्य गरेर नेपाल समृद्ध बनाउन सक्छौँ। हाम्रो मुख्य बाटो यो हो। त्यसको सँगसँगै अब अर्को हामीले ध्यान दिनुपर्ने विषय चाहिँ के छ भने बेरोजगारीको जहाँसम्म कुरा छ र हामीले फेरि लगानी गर्दाखेरि हामीले वृद्धि त गर्ने तर रोजगारी सिर्जना नगर्ने खालको चाहिँ वृद्धि भयो भने त्यसले पनि समस्या हल गर्दैन। किनभने हाम्रो प्रत्येक वर्ष 4 लाख हाम्रो युवाहरू चाहिँ रोजगारी बजारमा प्रवेश गर्छन् र हाम्रो अर्थतन्त्रले अहिलेसम्म 50,000देखि 1 लाखसम्म मात्रै रोजगारी सिर्जना गर्छ र प्रत्येक वर्ष 3 लाख बेरोजगार थपिन्छन्। अहिलेको चाहिँ बाहिर आएको चाहिँ 50 लाख त बाहिर छन् अहिले नै। यसो गर्दाखेरि यो ब्याकल्याग जम्मै हल गर्नको निम्ति हामीले कमसेकम वर्षमा 6-7 लाख रोजगारी हामीले सिर्जना गर्नुपर्छ प्रत्येक वर्ष। हो, त्यसो गर्नको निम्ति पनि हामीले कुन कुन क्षेत्रमा लगानी गर्ने, कुन कुन क्षेत्रमा लगानी गर्दा कति रोजगारी सिर्जना हुन्छ, कृषिमा कति रोजगारी सिर्जना गर्न सकिन्छ, पर्यटनमा कति सकिन्छ, ठुला पूर्वाधार सडक, रेल, हवाई मार्ग, होटल यसमा लगानी गर्दाखेरि चाहिँ हामीले कति सिर्जना गर्न सकिन्छ, अन्य उद्योगहरू IT लगायत सेक्टरमा कति गर्न सकिन्छ, त्यसको हिसाब गरेर हामीले योजना चाहिँ बनाउनुपर्छ। त्यो हामीले चाहिँ बनाउँदैछौँ। त्यसैले वृद्धि र रोजगारी सिर्जना यो हाम्रो विकास नीतिका मुख्य कोसेढुङ्गा हुन्छन्। र तेस्रो समस्या भनेको हाम्रो परनिर्भरताको समस्या हो। हामीले अहिले साथीहरूले अहिले भनिसक्नुभयो, हाम्रो कार्यवाहक राजुजीले पनि भन्नुभयो, हामी धेरै जसो त विदेशबाट मगाएर हामी खाइरहेका छौँ र हाम्रो चाहिँ हामीले आयात निर्यातभन्दा हाम्रो आयात 10 गुणा अहिले बढी छ। त्यसले गर्दा यस्तो परनिर्भर भएर देश कहिले पनि समृद्ध हुँदैन। त्यसले यो परनिर्भरता हटाएर अन्तर्निर्भर अर्थतन्त्र बनाउन के गर्ने त भन्दा हामीले चाहिँ अहिले हाम्रो दस्तावेजमा भनेका छौँ, भारत र चीन जस्ता जुन ठुला बजार हामीलाई प्राप्त छ, झन्डै 2.5 खर्बको बजार हामीलाई जनसङ्ख्या भएको बजार दुईपट्टि छ हामीसँग। त्यसले हाम्रो तुलनात्मक लाभ भएका क्षेत्र कहाँ कहाँ चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ, कुन क्षेत्रमा भारतसँग प्रतिस्पर्धा गर्न सकिन्छ, कुनमा चीनमा प्रतिस्पर्धा गर्न सकिन्छ, हो त्यसको छनौट गरेर त्यहाँ लगानी लगाउने। त्यसो गरियो भने अर्थात् हामीले भारत र चीनको जुन उद्योग धन्दा छ त्यसको भ्याल्यु चेन मूल्य श्रृङ्खलामा जोडेर लगानी गरियो भने भारत र चीनसँग हामीले प्रतिस्पर्धा गर्न सक्छौँ। र मान्नुहोस् हामीले एउटा ठुलो उद्योग खोल्नु छ भने एउटा चिनिया उद्योगका केही पार्ट हामीले नेपालमा बनाउँछौँ, केही पार्ट चिनमा बनाउँछ। त्यसो भयो भने चिनको चाहिँ उद्योगसँग त्यो जोडिन पुग्छ भने अर्को उद्योगका केही अंश हामीले नेपालमा उत्पादन गर्छौँ, केही भारतमा उत्पादन गर्छौँ। त्यसो भयो भने भारतले पनि हाम्रो उद्योगलाई चाहिँ पुरै उसले खान सक्दैन। यसरी भारत र चीन दुइटैसँग उसको मूल्य श्रृङ्खला भ्यालु चेनसँग जोडिएर हामीले उद्योग धन्दा खोल्यौँ भने हामीले चाहिँ यो परनिर्भरता जुन छ यसलाई अन्त्य गरेर हामीले वस्तु निर्यात गरेको नेपालमा निर्यात गरेको वस्तु भारत र चीनमा निर्यात गरेर हामी चाहिँ बराबरीको ठाउँमा हामी आउन सक्छौँ। त्यसलाई हामीले अन्तर्निर्भर भनेको इन्टरडिपेन्डेन्ट इकोनोमी डेभलप गर्न सकिन्छ। त्यो तरिकाले हामी जानुपर्छ हामी भनेका छौँ। र चौथो कुरा चाहिँ हाम्रो अर्थतन्त्रको फेरि सामाजिक न्यायलाई चाहिँ हामीले ख्याल गर्नु, वितरणमा पनि ध्यान दिनुपर्छ। किनकि हाम्रो देशमा विविधता छ, जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक जुन विविधता छ त्यहाँ चाहिँ असमानता छ। केही मान्छे अत्यन्त धनी, केही अत्यन्त गरिब, वर्गीय हिसाबले पनि थोरै मान्छे धनी, बहुसङ्ख्यक मान्छे गरिब छन्। हो त्यहाँ पनि हामीले चाहिँ गरिबहरूको चाहिँ न्यूनतम स्तर चाहिँ उनीहरूले कसरी उठाउने त्यसमा ध्यान दिनु पर्यो। पुरुषभन्दा हाम्रा महिला गरिब छन्, त्यो महिलाको चाहिँ आर्थिक स्तर कसरी उठाउने त्यहाँ ध्यान दिनु पर्यो। र हाम्रा खास जातिका मानिसहरू, खास गरी उदाहरणको निम्ति काठमाडौँ वरिपरि बस्ने तामाङहरू अरूको तुलनामा चाहिँ बढी गरिब छन्, थारूहरू बढी गरिब छन् भने त्यो जातीय रूपमा त्यो क्षेत्रको चाहिँ विकास कसरी गर्ने हो। कर्णाली र हाम्रो चाहिँ सुदूरपश्चिम जुन छ हिमाली भेग छ त्यो पछाडि छ भने यसरी क्षेत्रीय सन्तुलन ल्याउनुको निम्ति पनि हामीले ध्यान दिनु पर्यो। त्यसको निम्ति चाहिँ वितरणमा ध्यान दिने, सामाजिक न्यायमा ध्यान दिने, सामाजिक सुरक्षाको व्यवस्था गर्ने, तर मुख्य जोड चाहिँ आर्थिक वृद्धिमा दिने हो। यसरी चाहिँ नेपालको विकास सम्भव छ भन्ने हाम्रो भनाइ हो। त साथीहरू, यिनै सोचका साथ नयाँ शक्तिको परिकल्पना गरिएको छ। यसैले हामीले राजनीतिक रूपमा 5 स जुन भनेका छौँ त्यसको व्याख्या म गर्दिनँ। मुख्य पहिलो स समृद्धि नै हो, तर समृद्धिको निम्ति दोस्रो कुरा समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र, त्यसमा पनि प्रत्यक्ष लोकतन्त्र जो मैले अहिले भनिसकेँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली लोकतन्त्र हामीले उन्नत बनाउनुपर्छ। तेस्रो कुरा हामीले भनेका छौँ सुशासन र सदाचार भनेका छौँ। जबसम्म यो भ्रष्टाचार हुन्छ, जतिसुकै हामीले चाहिँ कमाइ गरे पनि त्यो भ्रष्टाचारको चाहिँ चुइने भाँडोमा हामीले हाल्यौँ भनेदेखि त्यो भाँडो कहिले पनि भरिँदैन। त्यसैले जुन भ्रष्टाचार चाहिँ राजनीतिक दलहरूमा राज्यमा व्याप्त छ, त्यसलाई अन्त्य गर्ने गरी जानुपर्छ। यस निम्ति नयाँ शक्ति नेपालको विधान तपाईँले हेर्नुहोस्, हामीले चाहिँ लोकपालको व्यवस्था गरेका छौँ र हामीले यदि हाम्रो कसैमाथि पनि भ्रष्टाचारको आरोप हामीमाथि लाग्यो भने निष्पक्ष रूपमा त्यो लोकपालले छानबिन गर्छ र मलाई समेत उसले जेल पठाउन सक्छ। हो, त्यस्तो प्रकारको व्यवस्था नयाँ शक्ति नेपालले गरेको छ। त्यसैले यसको पनि हामीले अरूभन्दा अगाडि गएर सोचेका छौँ र हामीले पार्टीभित्र पनि पार्टीको सबैको सहभागिता होस् भनेर पार्टीको ढाँचा पनि हामीले यस्तो बनाएका छौँ। धेरै साथीले भन्नुभयो यो बाबुरामको विश्वास छैन, यसले के गर्छ, नेता हुन खोजेको भन्ने गर्नुभयो। त्यसो त मैले धेरै जवाफ दिनु छैन, म त प्रधानमन्त्री भइसकेको मान्छे, त्योभन्दा ठुलो पद नेपालमा छँदै छैन, त्यसले मैले अरू लोभ गर्नुपर्ने कारण पनि केही छैन र हामीले यहाँ सिस्टम मुख्य चाहिएको प्रणाली हो। त्यसैले हामीले विधानमा नै व्यवस्था गरेका छौँ। हाम्रा प्रत्येक सदस्य सार्वभौम हुन्छन्, उनीहरूले प्रत्यक्ष रूपमा हाम्रो नेता चुन्छन्। गाउँ र नगर स्तरमा गाउँ र नगर स्तरका कार्यकर्ताले त्यहाँको नेता चुन्छ, जिल्ला स्तरमा सबै सदस्यले जिल्ला स्तरका नेता चुन्छन्, प्रदेश स्तरमा सबै सदस्यले प्रदेशको नेता चुन्छन् र केन्द्रीय स्तरमा अध्यक्ष लगायतका सबै नेताहरू प्रत्यक्ष रूपमा चाहिँ सम्पूर्ण सदस्यले विदेशमा बस्नेलाई पनि हामी भोटिङ राइट यहीँ व्यवस्था गर्छौँ। हामी नयाँ शक्ति नेपालको महाधिवेशन हुँदा हामीले कोरियामा नै यहाँ निर्वाचन गर्ने सबै सदस्यले पार्टीको अध्यक्षको चाहिँ उपाध्यक्षको चाहिँ लाई भोट हाल्ने व्यवस्था हामी यहीँबाट चाहिँ हामीले गर्छौँ। यसरी एउटा बिल्कुल नयाँ ढङ्गको चाहिँ पार्टीको जुन ढाँचा हामीले कल्पना गरेका छौँ त्यो नै सही अर्थमा यो समृद्धिको विकास गर्न लायक चाहिँ नयाँ पार्टी बन्छ। त्यसैले 5 सका सिद्धान्त त्यसमा हामीले अगाडि सारेका छौँ। र साथीहरू, म अब अन्त्यमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अब हामी त्यो सानो सानो सोचबाट उठौँ। मुख्य कुरो क्रान्ति भनेको तपाईँ हाम्रो सोचमा आउनु पर्यो। हिजोको जुन अत्यन्तै पिछडिएको अवस्थामा रहेको कारणले गर्दा तपाईँ हामी जे कुरा पनि शङ्कालु कुरा गर्ने, खालि नकारात्मक कुराहरू मात्रै गर्ने, निराशाको कुरा मात्रै गर्ने, त्यसलाई हामी छोडिदिउँ। यो देश, यो विश्व गतिशील छ, परिवर्तनशील छ, मान्छेमा अथाह ऊर्जा छ, हामी भित्रै विकासको पुरा शक्ति छ, हामीले गऱ्यौँ भने सम्भव छ। हामी जस्तै मान्छे, हामी जस्तै जापान र कोरिया, चिनहरू चाहिँ सम्पन्न हुन सक्यो भने हामी पनि सक्छौँ भन्ने त्यो सोचलाई पहिले हामी बदल्नुपर्छ। र त्यसपछि तपाईँ हामीले जुन एउटा सिप हामीले आर्जन गरेका छौँ त्यसलाई चाहिँ देशभित्र लगेर लगानी गर्ने एउटा वातावरण हामीले बनाउनुपर्छ। नयाँ शक्ति नेपाली एउटा दीर्घकालीन रूपका सोच सँगसँगै तत्कालीन रूपमा पनि खास गरी तपाईँहरूलाई केन्द्रमा राखेर हामीले चाहिँ एउटा रोजगार र स्वरोजगार एउटा विभाग, जुन स्वरोजगार र उत्पादन एउटा विभाग हामीले बनाएका छौँ, त्यसमार्फत चाहिँ हामीले तपाईँहरूले जुन पुँजी आर्जन गर्नुभएको छ त्यसको चाहिँ एउटा सञ्चय गरेर त्यस्ता लगानीहरू चाहिँ गर्ने त्यस्ता योजना केन्द्रमा, प्रदेशमा, जिल्लामा र नगरपालिका र गाउँपालिकासम्म एउटा मोडल योजनाहरू। अब अहिले त हामी गर्न सक्दैनौँ, भोलि सत्तामा पुगेपछि नै त्यो गर्ने कुरा हुन्छ। तर सत्तामा पुग्नुभन्दा पहिले हामी यस्ता मोडल योजना प्रत्येक केन्द्रमा एउटा यस्तो ठुलो एउटा योजना एउटा हुनसक्छ, जलविद्युत योजना हुनसक्छ। तपाईँ संसारभरि छरिएका तपाईँ नेपालीहरूले चाहिँ एउटा त्यो कोष खडा गरेर हुन त एनआरएनले पनि त्यो केही कोसिस गरेको छ, एउटा ब्याङ्क बनाएर पनि कोसिस गरेको छ भने तपाईँहरूले पनि एउटा फरक ढङ्गले एउटा केन्द्रीय स्तरको चाहिँ एउटा आयोजना, किन 10-20 मेगावाटको चाहिँ एउटा विद्युत योजना किन ननिकाल्ने तपाईँहरूले केन्द्रमा त्यसरी गर्ने, प्रत्येक प्रदेशमा के सम्भव छ, पूर्वमा 1 नम्बरमा के सम्भव छ, कर्णालीमा के सम्भव छ, त्यसको पहिचान गरेर त्यहाँ एउटा मोडल प्रोजेक्ट त्यहाँ गर्ने र 75वटै जिल्लामा, 75वटै जिल्लाबाट आएका जो साथीहरू हुनुहुन्छ उहाँले आफ्नो जिल्लामा एउटा एउटा मोडल योजना के हुनसक्छ त्यो बनाएर त्यहाँ गर्ने र पछि चाहिँ नगरपालिका र गाउँपालिकासम्म एउटा सानो सानो खालको बाख्रा पालन हुनसक्छ अथवा कुखुरा पालन अथवा अरू प्रकारको चाहिँ के हुनसक्छ त्यो गाउँ र नगरसम्म एउटा एउटा गर्ने यस्तो ढङ्गले हामीले सोच्दैछौँ र तपाईँहरूले पनि एउटा सोच बनाउनुहोस्। यसको निम्ति म आग्रह गर्न चाहन्छु, नयाँ शक्ति नेपाल कुनै एउटा पार्टी मात्र होइन, यो एउटा वैकल्पिक विचार हो, यो एउटा अभियान हो, यो एउटा आन्दोलन हो, यो कुनै पनि पार्टीको भाग खोज्ने आएको होइन। अहिले कतिपय साथी कुरा गर्दा यसले त भागै खोज्न आयो हो कि भने गरेर जुन भाग खोज्न खोजेको होइन, तपाईँ हामी सबै माथि उठ्नुपर्छ। समुद्रको सतहमाथि उठ्यो भने त्यहाँ भएका पानी जहाज सबै माथि आउँछन्। त्यसो भएको हुनाले हामीले विकास र समृद्धिको एउटा सागर हामीले खडा गर्न सक्यौँ, एउटा नयाँ खालको एउटा चेतना विकास गर्न सक्यौँ भने अहिलेका काङ्ग्रेस, एमाले, माओवादी उहाँहरू पनि माथि उठ्नुहुन्छ र तपाईँ हामीले सबैको चाहना उहाँहरू सबैलाई माथि उठाउने हो, हामी मात्रै एक्लै माथि उठ्ने होइन। त्यसले हामीले कसैको भाग हामी खोज्दैनौँ र हामीले यस्तो मोडल, हाम्रो यस्तो उदाहरण देखाउन चाहन्छौँ जसले चाहिँ सबैलाई माथि उठाओस्, यो हाम्रो चाहिँ सोच हो। त्यसैले कुनै आग्रह पूर्वाग्रह नराखिकन, कुनै नकारात्मक दुर्भाव चाहिँ नराखिकन सकारात्मक सोचका साथ अगाडि बढौँ। त्यसो भने समृद्ध नेपाल बन्छ र तपाईँ हामी सबैले सुत्दा बस्दा हिँड्दा समृद्धिलाई चाहिँ हाम्रो एउटा गुरु मन्त्र बनाउँ। त्यसो भयो भने नेपाल बन्छ। नयाँ शक्ति नेपाल त्यसैको निम्ति अगुवाई गर्न बनेको पार्टी हो। त्यसमा हामी जीवनभर हामी लाग्नेछौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, मैले व्यक्तिगत रूपमा लिनु केही पनि छैन। शङ्का गर्नु, शङ्का गर्न पाइन्छ, मान्छेबाट गल्ती हुन सक्छन्, गल्ती औँल्याउनुहोस्, म स्वीकार्न तयार छु र म चाहन्छु छिटोभन्दा छिटो तपाईँहरू जस्ता साथी आएर यसको नेतृत्व लिनुहोस् र ताकि म साथी राम्रोसँग राख्नुभयो, म बिदा लिन सकौँ। म 62 वर्ष नआएको मान्छे, मलाई चाहिँ फेरि अर्को कैयौँ वर्ष नेतृत्व गर्ने चाहना छैन। तपाईँहरू जस्ता साथीहरू अगाडि आउनुहोस्। मैले जुन लक्षण देखेँ, तपाईँहरू यस्तै उत्साह भइराख्यो भने छिटै तपाईँहरू नयाँ शक्तिको नेतृत्वमा तपाईँहरू आउनुहुन्छ। म हाँसी हाँसीसँग तपाईँहरूलाई चाहिँ यो सुम्पिएर म चाहिँ बिदा हुन म तयार छु। यसैको निम्ति प्रतिबद्धता व्यक्त गर्दै अन्त्यमा चाहिँ भिक्टर ह्युगो भन्ने एकजना विद्वानले भन्नुभएको थियो, "No power on earth can stop an idea which time has come." जुन विचारको समय आएको छ त्यसलाई कसैले पनि रोक्न सक्दैन। त्यसले समृद्धिको समय आएको छ, त्यो समृद्धिको योजना कसैले पनि रोक्न सक्दैन। यसमा विश्वस्त भएर अगाडि बढौँ। यही शुभकामना दिँदै म तपाईँलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व प्रधानमन्त्री र नयाँ शक्ति नेपाल पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू।